यहाँ उपस्थित हामी भइसकेका छौँ। यहाँहरू सबैमा यो 83 सालको जुन आजबाट सुरु भएको छ, सबैमा हार्दिक मङ्गलमय शुभकामना। हामी सबैको दीर्घायु सुस्वास्थ्यको कामना व्यक्त गर्दछु र हामी जुटिसकेका छौँ। म आज हाम्रा तीनवटा सत्रमा मेरो पहिलो सत्र गीता वाचन परेको छ, म प्रस्तुत गर्छु पनि। अब मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। त्रैलोक्यं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविण तमेव, तमेव सर्वं मम देव देव। वसुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण।
हरे कृष्ण।
श्री परमात्मने नमः।
श्री परमात्मने नमः।
श्रीमद्भगवद्गीता।
श्रीमद्भगवद्गीता।
अथ त्रयोदशोऽध्यायः।
अथ त्रयोदशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
अविभक्तं च भूतेषु।
अविभक्तं च भूतेषु।
विभक्तमिव च स्थितम्।
विभक्तमिव च स्थितम्।
भूतभृज् तज्ज्ञेयम्।
भूतभर्तृ च यत्तज्ज्ञेयम्।
ग्रसिष्णु प्रभविष्णु च।
ग्रसिष्णु प्रभविष्णु च।
अब पुरै श्लोक। अविभक्तं च भूतेषु विभक्तमिव च स्थितम्। भूत चतुर्च तज्ज्ञेयं ग्रसिष्णु प्रभविष्णु च।
अविभक्तं च भूतेषु विभक्तमिव च स्थितं भूतभर्तृ च तज्ज्ञेयं ग्रसिष्णु प्रभविष्णु च।
म सँगसँगै यसको नेपालीको पनि पढ्न गएको छु। त्यो परमात्मा विभाग रहित एक रूपले आकाश समान परिपूर्ण हुँदा पनि चराचर सम्पूर्ण भूतहरूमा विभक्त जस्तै रहेको प्रतीत हुन्छ। जान्न योग्य त्यही परमात्मा विष्णुहरूले भूतहरूको धारणा पोषण गर्ने, रुद्र रूपले संहार गर्ने र ब्रह्मा रूपले सबैलाई उत्पन्न गर्ने सृष्टिकर्ता हुनुहुन्छ भनेर यहाँ बताइएको छ। अब यसै गरी मैले 17औं श्लोकमा प्रवेश गरेँ। ज्योतिषमपि तज्ज्योतिष।
ज्योतिषमपि तज्ज्योतिष।
तमसः परमुच्यते।
तमसः परमुच्यते।
ज्ञानं यज्ञं ज्ञानगम्यं।
ज्ञानं ज्ञेयं ज्ञानगम्यं।
हृदि सर्वस्य विशिष्ठितम्।
हृदि सर्वस्य विष्ठितम्।
अब पुरै। ज्योतिषामपि तज्ज्योतिष तमसः परमुच्यते।
ज्ञानं ज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विशिष्टितम्।
ज्योतिषामपि तज्ज्योतिस्तमसा परमुच्यते।
परमुच्यते।
ज्ञानं
ज्ञानगम्यं
सर्वस्य
विष्ठितम्।
सर्वस्य विष्ठितम्।
17औंमा त्यो परमात्मा ज्योतिषहरूको पनि ज्योति एवं मायादेखि अत्यन्त पर मानिन्छ। त्यो परमात्मा बोध स्वरूप जान्न योग्य एवं तत्त्वज्ञानले प्राप्त गर्न योग्य छ भने सबैका हृदयमा विशेष रूपले स्थित छ भनेर 17औं श्लोकमा उल्था गरिएको छ भने म 18औंमा प्रवेश गरेँ। अब इति क्षेत्रं तथा ज्ञानं।
इति क्षेत्रं तथा ज्ञानं।
ज्ञेयं चोक्तं समातसः।
ज्ञेयं चोक्तं समासतः।
मद्भक्त एतद् विज्ञाय।
मद्भक्ता एतद्विज्ञाय।
यद्भावायोपपद्यते।
मद्भावायोपपद्यते।
अब पुरै इति क्षेत्रं तथा ज्ञानं यज्ञं चोक्तं समातसः। मद्भक्त एतद् विज्ञाय मद्भावायोपपद्यते।
इति क्षेत्रं तथा ज्ञानं मद्भक्त एतद् विज्ञाय
मद्भावायोपपद्यते।
अब यसको नेपालीको यस प्रकार क्षेत्र ज्ञान र जान्न योग्य परमात्माको स्वरूप संक्षेपमा बताए। मेरो भक्तले यसलाई तत्त्वपूर्वक जानेर मेरै स्वरूपलाई प्राप्त गर्दछ भनेर चाहिँ श्री भगवानले भन्नुभएको छ। अब हामी 19औं श्लोकमा प्रवेश गर्छौँ। प्रकृतिं पुरुषं चैव।
प्रकृतिं पुरुषं चैव।
विद्यानादि उभावपि। विकारं स च गुणंश्च चैव।
विकारं गुणश्चैव।
विद्धि प्रकृति सम्भवान्।
विद्धि प्रकृति सम्भवान्।
अब पुरै श्लोक। प्रकृतिं पुरुषं चैव विद्यानादि उभावपि विकारांश च गुणांश चैव विद्धि प्रकृति सम्भवान्।
प्रकृतिं पुरुषं चैव विद्यानादि उभावपि।
विकारांश्च गुणांश्चैव
विद्धि प्रकृति
सम्भवान्।
अब यसको नेपालीमा हामी जान्छौँ। प्रकृति र पुरुष यी दुवैलाई नै तिमी अनादि जान। राग द्वेषादि विकारहरूलाई एवं त्रिगुणात्मक सम्पूर्ण पदार्थ पनि प्रकृतिबाट नै उत्पन्न भएको जान। भनेपछि यहाँ भगवानले सबै चाहिँ प्रकृतिबाटै उत्पन्न भएको भनेर सबै सबै वस्तुलाई बताउनु भएको छ। अब हामी 20औं तथा आजको अन्तिम श्लोकमा प्रवेश गर्छौँ। कार्य कारण कर्तृत्वे।
कार्य
कर्तृत्वे।
हेतुः प्रकृतिरुच्यते।
हेतुः प्रकृतिरुच्यते।
पुरुषः सुख दुःखानां।
पुरुषः सुखदुःखानां
भोक्तृत्वे हेतुरुच्यते।
भोक्तृत्वे हेतुरुच्यते।
अब हामी पुरै उच्चारण गर्छौँ। कार्य करण कर्तृत्वे हेतुः प्रकृतिरुच्यते पुरुषः सुख दुःखानां भोक्तृत्वे हेतुरुच्यते।
कर्तृत्वे
प्रकृतिरुच्यते। पुरुषः सुखदुःखानां भोक्तृत्वे हेतुरुच्यते।
हेतुरुच्यते।
यसको नेपालीमा कार्य र कारणको उत्पत्तिमा कारण प्रकृति हो भनिन्छ र सुख दुःखहरूको उपभोगमा कारण जीवात्मा हो भनिन्छ भनेर चाहिँ यहाँ भनिएको छ। जुन सुख दुःखको उपभोगमा कारण जीवात्मा, यो किनभने मान्छे जति सुख भए पनि त्यो अरूलाई अरूको अझै राम्रो देखेछ भने आफूले अझै दुखी नै हुने, ऊ जस्तो हुन पर्ने भन्ने यो सुख दुःखको कारण चाहिँ जीवात्मा हामी जीवन नै हौँ भनेको छ। र कार्यकारणको उत्पत्तिका कारण प्रकृति हो भनेको छ। यो असाध्यै रहस्यमय, एकदम आनन्द बुझ्नलाई रहस्यमय खालको रहेको छ। यसरी आज हामी आजको 5वटा श्लोकहरू वाचन गरिसक्यौँ। अब मैले गुरुलाई हस्तान्तरण गर्दै मैले चाहिँ अन्तिम श्लोक वाचन गरेँ। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं, श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। यहाँ पछि कति आदरणीय दिव्य आत्माहरू जोडिनु भएको छ, यहाँहरूलाई पुनः नववर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मैले मेरो बाणीहरूलाई अहिले यहीँ विश्राम गरेँ। आदरणीय गुरुजीलाई हस्तान्तरण गरेँ। हस्, जय होस्। हरे कृष्ण।
हरे कृष्ण।
जय श्री कृष्ण। आदरणीय सङ्गीता दिज्यू, मिठो प्रष्ट वाचन गर्नुभयो भगवद् गीता 13औं अध्यायको 16 देखि 20 श्लोकसम्म। अत्यन्तै गुह्य ज्ञानयुक्त भगवानका अमृतवाणीहरू रहेका छन्। आज नयाँ वर्षको पहिलो दिन 2083 को शुभारम्भ, यो सुखद दिव्य पलमा समस्त श्रद्धेय हाम्रा प्रिय भक्तजनहरू, हाम्रा प्रिय सत्सङ्गी भावहरूमा हार्दिक नमन। अब यसको तात्पर्य चर्चा गरौँ छोटकरीमा। भगवान भन्नुहुन्छ यो त्यो परमात्मा तत्त्व कस्तो हो भने अविभक्त भएर पनि विभक्त भए जस्तो, अद्वैत भएर पनि अनेक भए जस्तो, एक भएर पनि अनेक भए जस्तो प्रतीत हुनुहुन्छ परमात्मा। विभाग रहित एक रूपले आकाश समान परिपूर्ण भएर पनि सम्पूर्ण प्राणीहरूमा अलग अलग भए जस्तो देखिनुहुन्छ र त्यो जान्न योग्य परमात्मा विष्णु रूपले सम्पूर्ण भूत प्राणीहरूलाई पालना गर्नुहुन्छ, धारण पोषण गर्नुहुन्छ। ब्रह्मा रूपले सृष्टि गर्नुहुन्छ, विष्णु रूपले पालना गर्नुहुन्छ र रुद्र रूपले संहार पनि गर्नुहुन्छ। भगवानको लीला एकबाट अनेक लीला गर्नुहुन्छ, सृष्टि स्थिति लय प्रलय एक साथ गर्नुहुन्छ। त्यो परमात्माको अचिन्त्य लीला हो। र अगाडि भगवान भन्नुहुन्छ त्यो परमात्मा कहाँ हुनुहुन्छ त? कहाँ त्यो परमात्मालाई हामीले अनुभव गर्न सक्छौँ त? अहिलेको अहिले कहाँ प्रत्यक्ष रूपमा भगवान हामीलाई अनुभूतिमा आउन सक्नुहुन्छ त भन्दा त्यो परब्रह्म ज्योतिको पनि परम ज्योति, आत्माको पनि आत्मा परमात्मा, सर्वात्मा भगवान त्यो मायादेखि अत्यन्त पर हुनुहुन्छ र त्यो परमात्मा बोध स्वरूप आफै जानिनुहुन्छ, अर्काले जनाइदिन पर्दैन, परमात्मालाई देखाइदिन पनि पर्दैन, आफै देखिनुहुन्छ, आफै अनुभवमा आइदिनुहुन्छ कृपा गरेर। केवल तत्त्व ज्ञानबाट परमात्मालाई प्राप्त गर्न सकिन्छ। तत्त्व ज्ञान भनेको कुन हो? गीताको ज्ञान हो। भगवानको नाम जप नै तत्त्व ज्ञान हो। गीताको शरणागति नै तत्त्व ज्ञान हो। त्यो तत्त्व ज्ञानले नै आफ्नो हृदयमा बसेका हृदय सर्वस्व विष्ठितम, हृदयमा अवस्थित त्यो परमात्मालाई अनुभूत गर्न सकिन्छ। अगाडि भन्नुहुन्छ भगवान, यस प्रकार क्षेत्र तथा ज्ञान र जान्न योग्य परमात्माको स्वरूप संक्षेपले मैले तिमीलाई बताएँ। क्षेत्र र क्षेत्रज्ञको भेद, देह र देही, आत्मा र शरीरको भेद मैले तिमीलाई बताएँ। मेरो भक्त यसलाई जानेर तत्त्वपूर्वक जानेर मेरो स्वरूपलाई नै प्राप्त गर्दछन्। शरीरमा आत्मबुद्धि नगरिकन शरीरलाई साधन प्रकृति क्षेत्र मानेर, दृश्य वर्ग मानेर आफू द्रष्टा क्षेत्रज्ञ स्वयं अधिष्ठान स्वरूप जीवात्मा परमात्माको अंश नै आफूलाई जानेर तत्त्वपूर्वक त्यो साधकले मलाई नै प्राप्त गर्दछ। शरीरलाई आफू ठान्यो भने गडबड भयो। शरीरलाई अलग ठानेर, आफूलाई अलग जानेर, परमात्मालाई मानेर, परमात्मालाई ध्याएर आफैमा अनुभव गरेर, वास्तवमा आफू हुनु भनेकै परमात्मा हुनुको एहसास हो। परमात्मा हुनुहुन्छ त्यसैले म छु, म छु त्यसैले परमात्मा हुनुहुन्छ। म हुनु नै परमात्मा हुनुको प्रमाण हो, अर्को प्रमाण चाहिँदैन। म छु नि, म छु, मलाई अनुभव भइरहेको छ नि, मेरो सत्तालाई, मेरो स्वरूप मलाई अनुभव भइरहेको छ। मेरो स्वरूप तत्चित आनन्द स्वरूप हो, सुख स्वरूप हो, चैतन्य चेतना स्वरूप हो र सत्ता, म अजर अमर अविनाशी आत्मा हुँ। यसको अर्थ म परमात्माको अंश हुँ। म भएको हुनाले नै परमात्मा भएको पुष्टि हुन्छ, अथवा परमात्मा भएर म छु। म हुनु भनेकै परमात्मा हुनु हो। पहिला म होइन, परमात्मा हो। परमात्मा भएर म छु। म हुनु पनि परमात्मा हो। आत्माबाट परमात्मा गए नि हुन्छ, परमात्माबाट आत्मामा आए पनि हुन्छ, कुरो एउटै हो। खुद से खुदा, खुदा से खुद, खुदलाई जानेपछि खुदालाई जानिन्छ। सजिलो विधि हो। त्यसैले पहिला आत्म अनुभव, आत्मचिन्तन, आत्म साक्षात्कार हुने बित्तिकै परमात्माको बोध भइहाल्छ। देह बुद्धि नहुने बित्तिकै, आत्मबुद्धि हुने बित्तिकै परमात्माको बुद्धि भइहाल्छ। जस्तो कि पानी बिनाको मासु रहनै सक्दैन। हामी आफूलाई त्यो पानी ठान्ने बित्तिकै हाम्रो स्रोत जल सागर भनेको परमात्मा। हामी एउटा बुँद हौँ, हामी एक बुँदका प्यासी हौँ भने परमात्मा सागर हो। पानीको बुँदले आफ्नो सागर नै खोज्छ, अन्त ऊ रमाउन सक्दैन। त्यसैले आफ्नो अंशले अंशीलाई नै प्रेम गर्ने हो। हामी परमात्मा बिना त आनन्दित हुनै सक्दैनौँ। संसारको सारा वैभव दिए पनि, पद प्रतिष्ठा दिए पनि हामीलाई सन्तुष्टि हुँदैन। अगाडि भगवान भन्नुहुन्छ, हे पार्थ, हे अर्जुन, प्रकृति र पुरुष यी दुवै तत्त्व छन्, दुईटा तत्त्व छन् संसारमा। प्रकृतिं पुरुषं चैव विद्यनादि उभावपि विकाराश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान्। अर्थात् प्रकृति र पुरुष यी दुवैलाई तिमी अनादि जान। प्रकृति पनि नित्य छ, पुरुष पनि नित्य छ। प्रकृति चाहिँ परिवर्तनशील छ, त्यो एनर्जी चाहिँ कहिले पनि लुप्त हुँदैन। Energy neither be created nor be destroyed. कहिले पनि एनर्जीको नाश चाहिँ हुँदैन, ऊर्जाको रूपान्तरण हुन्छ, त्यसको कन्जर्भेसन, सञ्चय संरक्षण हुन्छ, तर ऊर्जा कहिले पनि जिरो हुँदैन, नष्ट हुँदैन। त्यो प्रकृति हो। प्रकृतिमा विकार हुन्छ, परिवर्तन हुन्छ, तर जो जीव हो, जो पुरुष हो, त्यो नित्य हुन्छ, त्यसमा विकार आउँदै आउँदैन। यी दुवै चिज जो हुन्, प्रकृति र पुरुष, अनादि हुन्, अनन्त हुन्, कहिले पनि नष्ट हुँदैन। अब कुरो चाहिँ के हो भने विकार कहाँ हुन्छ? प्रकृतिमा हुन्छ। राग द्वेष आदि विकारहरूलाई तथा त्रिगुणात्मक सम्पूर्ण पदार्थहरूलाई पनि प्रकृतिबाट नै उत्पन्न भएको जान। राग द्वेष विकारहरू आउने प्रकृतिबाट हो। प्रकृतिमा हामीले सङ्गत गर्यौँ भने, प्रकृतिमा मोह गर्यौँ भने, प्रकृतिसँग सङ्गत गर्यौँ भने हामीमा राग द्वेष मोह काम क्रोध लोभ मोह इत्यादि आउँछ। यदि सङ्गतै गरेनौँ, साक्षी भावमा बस्यौँ भने काम क्रोध लोभ मोह राग द्वेष के पनि आउँदैन। पहिला जान्न पर्यो कि म अलग हो, प्रकृति अलग हो। अपरा प्रकृतिलाई भन्न खोजेको यहाँ प्रकृति भन्नाले जड प्रकृतिलाई भन्न खोजेको। जड प्रकृति अलग हो, म चैतन्य अलग हुँ भनेर बुझ्न पर्यो। अगाडि भगवान भन्नुहुन्छ, कार्यकरणलाई उत्पन्न गर्नमा कारण प्रकृति मानिन्छ। जति पनि कर्म भइरहेको छ नि यहाँ, करण भनेको साधन, कार्य भनेको कर्म। कर्म र कर्म गर्ने साधन कहाँ छ? प्रकृतिमा आफै आप छ। हामीले भन्न पर्दैन, आफै हुन्छ कर्म, क्रिया आफै हुन्छ। जस्तो कि सास फेर्ने काम मैले सोच्न पर्छ? पर्दैन। खान पनि सोच्न पर्दैन, भोक लागेपछि आफै चेष्टा गरेर खान्छ जीवले। उसको त्यो प्राकृतिक धर्म हो, स्वभाव हो। एउटा माछोले पनि, कमिलाले पनि, कीटाणुले पनि आफ्नो भोजन खोजेर खान्छ, त्यसलाई छुट्टै ब्रह्मज्ञान चाहिँदैन, त्यो आफै क्रिया हुन्छ प्रकृतिमा।
र त्यो कर्म गर्ने साधनहरू पञ्चमहाभूत इन्द्रियहरू प्रकृतिमा छन् र त्यो क्रिया पनि प्रकृतिमै छ, जीवले गर्न पर्दैन। त्यो भएर कार्य करण सहितको कार्य गर्न, साधनपूर्वक कर्म गर्न प्रकृति आफै सक्षम छिन्। प्रकृतिमा आफै कर्म हुन्छ, तीन गुणले, सत्व रजतम तीन गुणले आफै आफ कर्म हुन्छ। जसरी पेट्रोल हालिदिएपछि गाडी आफै चल्छ, त्यो स्विच अन गरिदिएपछि अटोमोबाइलहरू आफै चल्छन्, कम्प्युटर आफै चल्छ। त्यसलाई स्विच अन गरिदिनु पर्यो, आफ्नो सिस्टममा चल्छ। प्रकृति आफ्नो सिस्टममा कर्म गर्छ, सास फेर्ने, रक्त सञ्चार गर्ने, निष्कासन गर्ने, यतिसम्म कि विचारहरू आउने काम पनि आफै हुन्छ। हामीले विचार गरेर मैले विचार गरेको भन्छौँ नि, होइन, त्यो विचार पनि आफै आउँछ। विचारका तरङ्गहरू आफै स्फुरित हुन्छन् मनमा, आफसे आफ हुन्छ यो सबै कुराहरू। कतिखेर के गर्न पर्ने हामीलाई त्यो अलार्म आउँछ आफै, सूचना आफै आउँछ प्रकृतिबाट। अचम्म छ यो, आफै हुन्छ सबै कुरो। हामीले मैले गरेको म नभए चल्दैन भन्ने अहङ्कार गर्न पर्दैन। अहङ्कार विमूढात्मा कर्ताहम इति मन्यते। मूर्ख अज्ञानीले मात्रै मैले कर्म गर्छु, म कर्ता हुँ भन्ने ठान्छ। होइन, प्रकृति नै कर्ता हुन्, प्रकृतिले आफै कर्म गर्छिन्। अब यहाँ भगवानले कति गहिरो कुरो भन्नुभयो, दिदीले पनि भन्दै हुनुहुन्थ्यो, कार्यकरणलाई उत्पन्न गर्नुमा कारण प्रकृति हो। प्रकृति नभई कर्म हुँदै हुँदैन। प्रकृतिमा छौन्जेल कर्म अनिवार्य हुन्छ, कर्ममा हामी सहभागी हुनै पर्छ। कर्मलाई रोक्ने प्रयास गर्नु हुँदैन, बगेको खोलोलाई रोक्न हुँदैन। नदी जस्तै गतिशील हो यो कर्म। जन्मेदेखि मरेसम्म सृष्टि चलाउन कर्म निरन्तर हामीले नचाहेर पनि हुन्छ, बोल्नै पर्छ, खानै पर्छ, निष्कासन प्रजनन इत्यादि गर्नै पर्छ। रोक्न खोजेर रोकिँदैन, विस्फोट हुन्छ। कर्म अनिवार्य छ, संसार भनेकै कर्मबाट चल्ने हो। अब अगाडि भगवान भन्नुहुन्छ, तर कहाँनिर चाहिँ हाम्रो रोल हो त? हामी जीवात्माको हाम्रो रोल कहाँनिर हो, भूमिका कहाँनिर हो त? कर्म त जसरी नै हुनु नै छ, यो घर बङ्गला गाडी बन्नु नै छ, खेती किसान कर्म सबै हुनु नै छ, जन्मनु मर्नु बढ्नु छँदैछ। हामीले नचाहेर पनि हुन्छ यो कुरा, कसैले रोक्न सक्दैन। इभन यो बोल्ने कुराहरू, देख्ने कुराहरू, सोच्ने कुरा पनि आफै हुन्छ। परिस्थिति आएपछि त्यो आफसे आफ सबै कुरा हुन्छन्, गर्दिन भनेर हुँदैन, नगरी धरै छैन। त्यो प्रकृतिको स्वभाव हो, नियम हो, धर्म हो। अब जीवात्माको भूमिका कहाँनिर हो भन्दा यति हो कि सुख दुःखानां भोक्तृत्वे हेतु उच्यते। सुख या दुःख मान्ने, राग वा द्वेष, सुख भयो मलाई, मलाई दुःख भयो भन्ने कुरो चाहिँ जीवको हातमा छ। कर्म त जसरी नै हुनै छ, अहिलेसम्म जति जे जे हुँदै आए सबै कुरो हुनु छ, अझै कति हुनु छ, हुन्छ नै, हुनिहार दैव नटार हुनै छ। तर हाम्रो बसमा के छ भने हामी मुक्त हुने कि सुखी हुने कि दुखी हुने, हामी नित्य आनन्दित भक्त प्रेमी हुने कि मुक्त भएर, अथवा संसारमा सुख सुख मात्रै खोज्दै हिँड्ने कि अथवा सधैँ रोएर दुखी भएर बस्ने, यो तिनवटा कुरामा हामीलाई फ्रिडम छ, स्वतन्त्रता छ। मुक्त हुन चाहने हो भने आफूलाई आत्मा जान्नु पर्यो, परमात्माको भक्ति गर्नु पर्यो, प्रेम गर्नु पर्यो, नाम जप्नु पर्यो, ईश्वरको भरमा चल्नु पर्यो। त्यो मुक्त हुने उपाय हो, सहज छ। होइन संसारमै संसारै सत्य हो, अरू केही म जान्दिनँ, कसले देखेर आएको छ र भन्ने हो भने चाहिँ कि सुख हो कि दुःख हो, घरि दुःख हो घरि सुख हो। सुख भनेको आफूले भने जस्तो भए, मिठो खान पाए, न्यानो पाए, मसिनो पाए, मान प्रतिष्ठा पाए, सुख भयो। आफूले भने जस्तो नभए, अभाव भए, तनाव भए, दुःख भए, ठेस लागे, दुःख भयो। त्यो सुख र दुःख मान्ने कि नमान्ने, त्यसलाई कसरी लिने, त्यसप्रति आफ्नो दृष्टिकोण कस्तो बनाउने, सकारात्मक या नकारात्मक, साक्षी भावमा जाने कि आसक्तिमा जाने, अथवा तटस्थ भावमा रहने, अथवा कर्तव्य भावमा रहने, त्यो फ्रिडम, त्यो स्वतन्त्रता चाहिँ हामीलाई छ, जीवलाई छ, त्यो चैतन्य शक्तिलाई छ, त्यो विवेकलाई छ। त्यो भएर जीवात्मा चाहिँ सुख या दुःख अथवा मुक्तिको कारण आफै हो। मुक्तिको कारण पनि आफै हो। मुक्त हुने कि बन्धनमा बस्ने हाम्रो हातमा छ। परमात्माको शरणागत भइयो, ज्ञान ध्यान गरियो भने मुक्त भइयो, होइन संसारमै सुख दुःख राम्रो रमाइलोमै लागियो भने कि त सुख भयो कि त दुःख भयो। त्यही भएर जीवले स्वतन्त्रता पाएको छ, मुक्त हुने कि नित्य आनन्दित प्रेमी हुने कि सुखी वा दुखी हुने, त्यसको कारण चाहिँ जीव हो। त्यहाँ स्वतन्त्रता छ। तर कर्म गर्नमा नगर्नमा जीव स्वतन्त्र छैन। भगवानले अर्जुनलाई भन्नुभएको छ, तिमीले युद्ध लड्छु लड्दिन तिम्रो बसमा छैन, त्यो लड्नु नै छ युद्ध। तिमीले कर्म गर्नु नै छ, तिमीले कर्म छोडेर भाग्न पाउँदैनौ। भनौँ न, हामी गृहस्थमा छौँ, अब कर्म गर्दिन भनेर भागे पनि गृहस्थ छोडेर हिँडौँला अरे, बाँच्न त पर्यो, गुजारा गर्नु पर्यो, एउटा कर्म त गर्नै पर्ला। फेरि कर्म नगरी सन्तोष पनि हुँदैन। यो मन बुद्धि इन्द्रिय शरीर भगवानले जो दिनुभएको छ साधन, पुरुषार्थको साधन, यसलाई प्रयोग गरिएन भने त आफैलाई फेरि शान्ति हुन्छ, दुःख हुन्छ। यसलाई त लगाउनु छ सेवामा, कर्ममा लगाउनु नै छ, हुनु नै छ। यो कर्म अनिवार्य छ, आफै हुन्छ, नचाहेर पनि हुन्छ। तर सुख दुःख बन्धन वा मुक्ति हाम्रो हातमा छ, हाम्रो पुरुषार्थमा छ। यसलाई भन्छ पुरुषार्थ। पुरुषार्थ गर्ने कि नगर्ने, ज्ञान योग, कर्मयोग, भक्ति योग गर्ने कि नगर्ने, सेवा गर्ने कि नगर्ने, स्वार्थ बुद्धि मात्रै गर्ने कि सेवा बुद्धि लिने, सेवा गर्ने कि भोग गर्ने, मात्र लिने कि दिने पनि, भगवानलाई पुकार प्रार्थना गर्ने कि भगवानको मतलबै नगर्ने, सत्सङ्ग गर्ने कि नगर्ने, कुसङ्ग गर्ने कि सत्सङ्ग गरेर बस्ने, त्यो हाम्रो हातमा छ, केवल हाम्रो हातमा छ। त्यही भएर यदि कसैले चाहेन भने जति सत्सङ्गमा आऊ भने पनि आउँदैन, उसको निजी कुरा हो त्यो। आफ्नो उद्धार, उद्धरेत आत्मानात्मानं न आत्मानाम अवसादयेत आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मनः। आफ्नो उद्धार गर्ने कि नगर्ने आफ्नो हातमा छ। भगवानले गुरुले पनि केही गर्नुहुन्न, त्यहाँनिर जबरजस्ती गराउनुहुन्न। जीवको स्वतन्त्रतालाई भगवानले हरण गर्नुहुन्न। त्यो गर्ने नगर्ने हाम्रो निजी स्वतन्त्रता हो। हामी धन्य छौँ, हामीले भगवानको मार्ग रोजेर, भक्तिको मार्ग रोजेर, सत्सङ्गको मार्ग रोजेर जीवनका सुख र दुःखलाई स्वाभाविक रूपमा ग्रहण गर्दै हामी मोक्षको मार्गमा छौँ, भक्तिको मार्गमा छौँ, भगवत कृपाको मार्गमा छौँ। हामी सबै धन्य छौँ। सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। र आजलाई यति मैले निवेदन गरेँ। अब यसपछि हामी श्री विष्णु सहस्रनामको वाचन श्रवण गर्नेछौँ अनि श्रीमद् भागवतको। ल पमनारायण दाजु, हजुरले श्री विष्णु सहस्रनाम वाचन गर्नुहोला अनि गीता बहिनीले भागवत वाचन गर्नुहोला 32औं अध्याय, र दाजुले विष्णु सहस्रनाम।
हरे कृष्ण सम्पूर्णलाई। मसँग चाहिँ आज पुस्तक छैन है भागवतको।
ए हजुर हजुर, ए
म घरतिर छु।
हुन्छ, उसो भए पदम सरले गर्नुहोला। हुन्छ
गुरु, मसँग पनि आज चितवन आएको, मैले त्यो ठुलो किताब ल्याइनँ, मसित छैन आज।
ल हुन्छ हुन्छ, उसो भए अम्बिका दाजुले गर्नुहोला। अम्बिका दाजुले भागवत वाचन गर्नुहुनेछ, पमनारायण दाजुले श्री विष्णु सहस्रनाम स्तोत्रम वाचन गर्नुहोला। हस्।
हरि ओम। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। ओम श्री विष्णु सहस्रनाम स्तोत्रम। मेरो किताबमा 88 श्लोकबाट छ। सुलभ सुव्रत सिद्ध भन्ने, यसलाई यहाँहरूले पछ्याइदिनु होला। हरि ओम। सुलभः सुव्रतः सिद्ध।
सुलभः
सुव्रतः सिद्धः।
शत्रुजिच्छत्रुतापनः।
शत्रुजिच्छत्रुतापनः।
न्यग्रोधोदुम्बरोऽश्वत्थ।
न्यग्रोधोदुम्बरोऽश्वत्थ।
चाणूरान्ध्रनिषूदनः।
चाणूरान्ध्रनिषूदनः।
पुरै श्लोक। सुलभः सुव्रतः सिद्ध शत्रुजिच्छत्रुतापनः न्यग्रोधोदुम्बरोऽश्वत्थश्चाणूरान्ध्रनिषूदनः।
सुलभः सुव्रतः सिद्ध शत्रुजित् सुत्रापना न्याग्रोधो दुम्बरो सोता श्राणुरान्ध्रनिषूदन।
हजुर, अब अर्को श्लोक सबैजनाले यसलाई पछ्याइदिनु होला। सहस्रार्ची सप्तजिह्व।
सहस्रार्ची सप्तजिह्वा।
सप्तैधा सप्तवाहना।
सप्तैधा सप्तवाहना।
अमूर्तिरनघो चिन्त्यो।
अमूर्तिरनघो चिन्यो चिन्त्यो।
भयकृद् भयनाशनः।
भयकृत् भयनाशनः।
पुरै श्लोक। सहस्रार्ची सप्तजिह्व सप्तैधा सप्तवाहनः अमूर्तिरनघो चिन्त्यो भयकृद् भयनाशनः।
सहस्रार्चिर सप्तजिह्वः सप्तैधा सप्तवाहनः अमूर्तिर्नघो चिन्त्यो भयकृत् भयानाशन।
हजुर। अणुबृहत् कृशः स्थूलो।
अणुबृहत् कृशः स्थूलो।
गुणभृन्निर्गुणो महान्।
गुणभृन्नि गुण महान्।
अधृतः स्वधृतः स्वास्यः।
अधृतः स्वधृतः स्वास्यः।
प्राग्वंशो वंशवर्धनः।
वंशवर्धनः।
हजुर, पुरै श्लोक। अणुर्बृहत् कृशः स्थूलो गुणभृन्निर्गुणो महान् अधृतः स्वधृतः स्वास्यः प्राग्वंशो वंशवर्धनः।
अणुर्बृहत् कृशः स्थूलो गुणभृन्नि अधृतः स्वधृतः स्वास्य प्राग्वंशो वंशवर्धनः।
हजुर। भारभृत् कथितो योगी।
भारभृत् कथितो योगी।
योगी सह सर्वकामदः।
योगी सह सर्वकामदः।
आश्रमः श्रमणः क्षाम।
आश्रमः श्रवणः क्षामः।
सुपर्णो वायुवाहनः।
सुपर्णो वायुवाहनः।
भारभृत् कथितो योगी योगी सह सर्वकामदः आश्रमः श्रमणः क्षाम सुपर्णो वायुवाहनः।
भारभृत् कथितो योगी योगी सह सर्वकामदः आश्रमः श्रवणः क्षामः सुपर्णो वायुवाहनः।
हजुर, अब आजको अन्तिम श्लोक। धनुर्धरो धनुर्वेदो।
धनुर्धरो धनुर्वेदो।
दण्डो दमयिता दमः।
दण्डो दमयिता दमः।
अपराजितः सर्वसहो।
अपराजितः सर्वसहो।
नियन्ता नियमो यमः।
नियन्ता नियमो यमः।
हजुर, अब पुरै श्लोक। धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजितः सर्वसहो नियन्ता नियमो यमः।
धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजितः सर्वसहो
नियमो यमः।
नियमो यमः।
यमः। बल्ल फेला पऱ्यो पाठ।
हजुर, म यसको अब सर र यो नेपालीको नामहरू पनि भगवानका नामहरू म वाचन गर्न गइरहेछु। 88औं श्लोकको सुलभः सुव्रतः सिद्ध शत्रुजित् तुतपनः न्यग्रोधोदुम्बरो स्वस्थ चाणुरान्ध्र निषूदनः। यसको भक्तिपूर्वक पत्र पुष्प अर्पण गर्दा पनि सजिलै पाउन सकिने, शरणमा आएकाको रक्षा गर्ने, सुन्दर व्रत लिएका, स्वतः सिद्ध रूपमा भएका, बाहिर भित्रका सबै शत्रुहरूलाई जित्ने, शत्रुहरूलाई सन्तप्त गर्ने भएका, सम्पूर्ण भूतहरूको निराशर गरेर मायाको वरण गर्ने, कारण रूपले आकाशभन्दा माथि रहने भएका, माथि मूल यानि कि जरो माथि र तल शाखाहरू भएको अस्वस्थ पिपल वृक्ष रूप अन्ध्र जातिको चाणुरलाई मार्ने भनेर भनिएको छ। त्यस्तै अब 89औं श्लोकमा हजारौं किरण भएका, अग्नि रूप हुनाले सात जिब्रा भएका, अग्नि रूपले सात दीप्तहरू भएका, सूर्य रूपले सात घोडा रूपी वाहन भएका, अवयवादि युक्त मूर्ति यानि कि शरीर रहित, दुःख या पापादिले रहित, चिन्तनका विषय नभएका, शत्रुहरूलाई भयभीत गर्ने, भक्तहरूको डरलाई समाप्त गरिदिने भनिएको छ। त्यसै गरी अब 90औं श्लोकको अत्यन्त सूक्ष्म स्वरूप भएका, भन्दै सबैभन्दा ठुला, सबैभन्दा दुब्ला, सबैभन्दा मोटा, सौशील्यादि अनन्त गुणहरूलाई धारण गर्ने, त्याज्य गुणहरूले रहित, सबैभन्दा श्रेष्ठ, कसैले धारण गर्न नसक्ने, आफूलाई आफैले धारण गर्ने, आफ्नै स्वरूप अनुरूप मुख भएका, प्रपञ्चादि प्रथम वंश भएका, आफ्नो प्रपञ्चरूप वंशलाई बढाउने भनेर भनिएको छ। त्यस्तै अब 91औं श्लोकमा सम्पूर्ण ब्रह्माण्डको भारलाई वहन गर्ने, वेदादि शास्त्रद्वारा भनिएका नर नारायण रूपमा महान योगी भएका, योगीहरूका ईश्वर, सबै प्रकारको कामनालाई दिने भएका, ब्रह्मचर्यादि आश्रम स्वरूप अविवेकीहरूलाई सन्तप्त गर्ने, सम्पूर्ण प्राणीहरूलाई क्षीण गर्ने, गरुड रूपमा राम्रो पङ्ख भएका अथवा छन्द रूप सुन्दर पङ्ख भएका, जसको डरले वायु प्राणीहरूको वायु प्राणीहरूको स्थापन गर्दछ, त्यस्ता स्वरूप भएका भनेर यसमा भनिएको छ। त्यस्तै अब आजको अन्तिम श्लोक 92 श्लोक। धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजित सर्वसहो नियन्ता नियमो यमः। श्राङ्ग नामक महाधनुष धारण गर्ने धनुर्वेद स्वरूप अथवा धनुर्वेदका ज्ञाता, दमन गर्नेहरूमा दण्ड स्वरूप काल यमराज र राजाहरूका रूपमा प्रजाहरूको दमन गर्ने, दण्डको फल दमन स्वरूप कसैबाट कहिल्यै कुनै प्रकारले पराजित नहुने, सबै कर्म गर्नमा समर्थ, सबैलाई आफ्नो आफ्नो कर्ममा नियुक्त गर्ने, कुनै नियममा नबाँधिएका, कुनै प्रकारको मृत्यु नभएका भनेर यसमा भनिएको छ। हरे कृष्ण, जय होस्।
जय श्री कृष्ण, जय श्री कृष्ण। धन्यवाद दाजु, सुन्दर वाचन। हरि ओम। अब श्री विष्णु सहस्रनामको वाचन भइसक्यो। महेश गुरुलाई हार्दिक स्वागतम। हरे कृष्ण।
हरे कृष्ण। नयाँ वर्षको शुभकामना सबै श्रीमद् भगवत भगवद् गीता सत्सङ्ग परिवार सम्पूर्णलाई मेरो हार्दिक मङ्गलमय शुभकामना।
हजुरलाई पनि सबैलाई शुभकामना, जय होस्। ल अब
सबैलाई नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरस्युदयक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। नीलाम्बरभुजश्यामकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। कस्तूरीतिलकं ललाटापटाले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। नारायणमलाई मैले सुरु गरेँ। श्रीमद् भागवत महापुराण दशम स्कन्ध पूर्वार्ध अथ द्वात्रिंशोऽध्यायः। भगवान प्रकट भएर गोपिनीहरूलाई सान्त्वना दिनु। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित भगवानका प्यारा गोपिनीहरू विरहको आवेशमा यस प्रकार थरी थरीले गान र अलाप गर्न लागे। आफ्ना कृष्ण प्याराको दर्शन लालसाले उनीहरूले आफूलाई रोक्न सकेनन्। करुणाजनक समुद्र स्वरले डाको छोडेर रुन लागे। ठिक त्यसै समय उहाँहरूकै माझमा भगवान श्रीकृष्ण प्रकट हुनुभयो। उहाँको मुख कमल मन्द मन्द मुस्कानले प्रफुल्लित थियो। घाँटीमा वनमाला थियो, पीताम्बर धारण गर्नुभएको थियो। उहाँको त्यो रूप सबैको मनलाई मथिदिने, कामदेवको मनलाई पनि मथ्ने खालको थियो। कोटी कोटी कामहरू पनि कामहरू भन्दा पनि सुन्दर परम मनोहर प्राणवल्लभ श्याम सुन्दरलाई आउनुभएको देखेर गोपिनीहरूका नेत्रमा प्रेम र आनन्द भरिएर आए। ती साराका सारा एकैसाथ यस प्रकार उठेर खडा भए। मानव प्राणहीन शरीरमा दिव्य प्राणको सञ्चार भएको छ। शरीरको एक एक अङ्गमा नवीन चेतना, नूतन स्फूर्ति आएको छ। एउटी गोपिनीले बडो प्रेम र आनन्दपूर्वक श्रीकृष्णको कर कमललाई आफ्ना दुवै हातहरूमा लिन र उनी बिस्तारै बिस्तारै त्यसलाई सुम्स्याउन लागिन्। अर्की गोपिनीको उनीहरूले उहाँका नन्दन चर्चित भुजमण्डद्वारा दण्डद्वारा आफ्ना काँधामाथि राखिन। कुनै सुन्दरीले भगवानले चपाउनु भएको पाना आफ्नो हातमा लिइन। अर्की गोपिनीले उसको हृदयमा भगवानको विरहले अत्यन्त जलन भइरहेको थियो बसिन र उहाँका चरण कमलहरूलाई आफ्ना वक्षस्थलमाथि राखिन। अर्की गोपिनी प्रणय कोशले विहल भएर आँखी उचालेर दाँतहरूले ओठ थिची आफ्नो कटाक्ष बाणहरूले हान्दै उनैतिर एकोहोरो दृष्टिले हेर्न लागिन। कुनै अर्की गोपिनीले आफ्ना निर्निमेष नयनहरूले उनको मुख कमलको मकरन्द रसपान गर्न लागिन। तर जसरी सन्त पुरुष भगवानका चरणहरूको दर्शनबाट कहिले तृप्त हुँदैनन्, त्यसरी नै उहाँको मुख माधुरीको निरन्तर पान गरिरहँदा पनि उनीहरू तृप्त हुन सकिरहेका थिएनन्। अर्की गोपिनीले आँखाहरूका पुतलीबाट भगवानलाई आफ्नो हृदयमा लिएर गइन् र फेरि उनले आफ्ना आँखा चिम्म गरिन। अनि मनमनै भगवानको आलिङ्गन गर्नाले उनको शरीर पुलकित भयो, रौँ रौँ उठ्न लागे र उनी सिद्ध योगीहरूको समान परमानन्दमा निमग्न भइन्। परीक्षित, जसरी मुमुक्षु जन परम ज्ञानी एवं सन्त पुरुषहरूलाई प्राप्त गरी संसारका पीडाबाट मुक्त हुन्छन्, त्यसरी नै सबै गोपिनीहरूलाई भगवान श्रीकृष्णको दर्शनबाट परम आनन्द र परम उल्लास प्राप्त भयो। उहाँको विरहको कारण गोपिनीहरूलाई जुन दुःख भएको थियो त्यसबाट उनीहरू मुक्त भए र शान्तिको समुद्रमा डुब्दै उत्रदै गर्न लागे।
परीक्षित, त्यसो त भगवान श्रीकृष्ण अच्युत र एकारस हुनुहुन्छ। उहाँको सौन्दर्य र माधुर्य निरतिशय छन्। फेरि पनि विरह व्यथाले मुक्त भएका गोपिनीहरूका बीचमा उहाँको शोभा झनै बढ्यो। ठिक त्यसै गरी जसरी परमेश्वर आफ्नो नित्य ज्ञान बल आदि शक्तिहरूले शोभित भएपछि अझै धेरै शोभायमान हुनुहुन्छ। यसपछि भगवान श्रीकृष्णले ती व्रज सुन्दरीहरूलाई साथ लिएर यमुनाको किनारामा प्रवेश गर्नुभयो। त्यस समय फुलेका कुन्द र मन्दारका फुल पुष्पहरूको सुगन्ध लिएर अति शीतल र सुगन्धित मन्द मन्द वायु चलिरहेको थियो र त्यसको वासनाले मदमत्त भएर भ्रमराहरू यताउता मडारिरहेका थिए। शरद पूर्णिमाको चन्द्रमाको चाँदनी आफ्ना प्रिय छटाहरू देखाइरहेका थिए। त्यसैको कारण रात्रिको अन्धकारको त कुनै अत्तो पत्तो नै थिएन। सर्वत्र आनन्द मङ्गलको मात्र साम्राज्य छाएको थियो। त्यो किनारा कस्तो थियो भने यमुनाको स्वयं आफ्ना लहरका हातहरू भागमा भगवानको लीलाका लागि सुकोमल बालुवाको रङ्गमञ्च बनाएर राखेकी थिइन्। परीक्षित, भगवान श्रीकृष्णको दर्शनले गोपिनीहरूका हृदयमा यति आनन्द र यति रसको उल्लास भयो कि उनीहरूको हृदयमा सारा आदि व्याधि मेटिए। जसरी कर्मकाण्डका श्रुतिहरू त्यसको वर्णन गर्दा गर्दा अन्तमा ज्ञानकाण्डको प्रतिपादन गर्न लाग्दछन् र फेरि त्यो समस्त मनोथरहरूबाट माथि उठ्न थाल्दछन्, कृतकृत्य हुन थाल्दछ, त्यसरी नै गोपिनीहरू पनि पूर्ण काम भए। अब उनीहरूले आफ्ना वक्षस्थलमा लागेका रुली केसरबाट चिन्हित पछ्यौरीलाई आफ्ना परम प्यारा सुहृद श्रीकृष्णलाई बस्नका लागि आसन बनाई बिछ्याइदिए। ठुला ठुला योगेश्वर आफ्नो योग साधनाबाट पवित्र पारिएको हृदयमा जसका लागि आसनको कल्पना गरिरहन्छन्, तर फेरि पनि आफ्नो हृदय सिंहासनमाथि विराजमान गराउन पाउँदैनन्। उनै सर्वशक्तिमान भगवान यमुनाको बालुवामा गोपिनीहरूको पछ्यौरामाथि बस्नुभयो। हजारौँ हजारौँ गोपिनीहरूका बीचमा उनीहरूबाट पूजित भएर भगवान अत्यन्तै शोभायमान भइरहनु भएको थियो। परीक्षित, तिनै लोकमा तिनै कालमा जति पनि सौन्दर्य प्रकाशित हुन्छन् ती सबै त भगवानको बिन्दु मात्र सौन्दर्यको आभासमा छन्। उहाँ तिनको एकमात्र आश्रय हुनुहुन्छ। भगवान श्रीकृष्णले आफ्नो यो अलौकिक सौन्दर्यद्वारा उनीहरूको प्रेम र आकाङ्क्षालाई अझै धेरै उकासिरहनु भएको थियो। गोपिनीहरूले आफ्नो मन्द मन्द मुस्कान, विलासपूर्ण हेराई र बाङ्गा भ्रिकुटीले उहाँको सम्मान गरे। कसैले उहाँका चरण कमलहरूलाई आफ्ना काखमा राखे त कसैले उहाँका कर कमलहरूलाई। उनीहरू उहाँको स्पर्श संस्पर्शको आनन्द लिँदै कहिले कहिले भन्ने गर्दथे, कति सुकुमार छ, कति मधुर छ। यसपछि श्रीकृष्ण लुक्नाले मनमनै केही रिसाए जस्तो गरी उहाँकै मुखबाट आफ्नो दोष स्वीकार गराउनका लागि उनीहरू भन्न लागे। गोपिनीहरूले भने, नटनागर, केही मानिस त यस्ता हुन्छन् कि जो प्रेम गर्नेहरूसित मात्र प्रेम गर्दछन् र केही न कोही व्यक्ति प्रेम नगर्नेहरूसित पनि प्रेम गर्दछन्, अनि कोही कोही दुवै थरीसित प्रेम गर्दैनन्। प्यारा, यी सबै तीन थरी मध्येमा हजुरलाई कुन चाहिँ राम्रो लाग्छ? श्री भगवान श्रीकृष्णले भन्नुभयो, मेरा प्यारा सखीहरू, जो प्रेम गर्ने प्रति मेरा न प्रेम गर्दछन् तिनीहरूका त सारा उद्योग स्वार्थका लागि हुने गर्दछ। त्यस्तो प्रेम त लेन then मात्र हो, न त तिनीहरूमा कुनै किसिमको सौहार्द नहुन्छ, न त कुनै धर्म नै। तिनीहरूको प्रेम त केवल स्वार्थका लागि मात्र हुने गर्दछ।
यसबाहेक तिनीहरूको अरू कुनै प्रयोजन नै हुँदैन। सुन्दरीहरू हो, जो व्यक्ति प्रेम गर्नेहरूसित प्रेम पनि प्रेम गर्दछन्, जसरी स्वभावले नै करुणाशील सज्जन तथा माता पिता उनीहरूका हृदय सौहार्द्रले हितैषिताले भरिरहन्छ र साँच्चै भन्ने हो भने त उनीहरूको व्यवहारमा निश्चल सत्य एवं पूर्ण धर्म पनि हुन्छ। केही मानिसहरू यस्ता हुन्छन् जो प्रेम गर्ने नगर्नेहरूसित पनि प्रेम गर्दैनन्। प्रेम नगर्नेहरूसित त उनीहरूको अगाडि कुनै प्रश्न नै छैन। यस्ता मानिस चार प्रकारका हुन्छन्। एउटा त ती जो आफ्नो स्वरूपमा नै मस्त रहन्छन्, जसको दृष्टिमा कहिले द्वैत नै रहँदैन। दोस्रो ती जसमा द्वैत त देखिन्छन् तर जो कृत्य कृत्य भइरहेका छन्, भइसकेका छन्, तिनको कसैसित कुनै प्रयोजन नै छैन। तेस्रा ती हुन् जो जान्दैनन् कि हामीसित कसले प्रेम गर्दछ र चौथो ती हुन् जो जानेर बुझेर आफ्नो हित गर्ने परोपकारी गुरुतुल्य मानिसहरूसित पनि द्रोह गर्दछन्, तिनलाई सताउन चाहन्छन्। गोपिनीहरू हो, म त प्रेम गर्नेहरूसित पनि प्रेमको त्यस्तो व्यवहार गर्दिन जस्तो गर्नुपर्दछ। म यस्तो केवल यस कारण गर्दछु कि उनीहरूको चित्तवृत्त अझै बढी ममा लागोस्, निरन्तर लागि नै रहोस्। जसरी निर्धन पुरुषलाई कहिले धेरै धन प्राप्त होस् र फेरि हरायो भने त्यसको हृदय हराएको धनको चिन्ताले भरिन्छ, त्यसरी नै म पनि पटक पटक भेटिने र लुक्ने गर्दछु। गोपिनहरू, यो समय सन्देह छैन कि तिमीहरूले मेरा लागि लोक मर्यादा, वेदमार्ग र आफ्ना नाता सम्बन्धीहरूलाई पनि त्यागेका छौ। यस्तो स्थितिमा तिमीहरूको मनोवृत्ति अन्त कतै नजाओस्, आफ्नो सौन्दर्य र सुहागको चिन्ता गर्न नलागोस्, ममा नै लागिरहोस्। यसैले परोक्ष रूपले तिमीहरूसित प्रेम गर्दा गर्दै पनि म लुकेको थिएँ। यसैले तिमीहरू मेरो प्रेममा दोष नदेखाऊ। तिमीहरू सबै मेरा प्यारा हौ र म तिमीहरूको प्यारा हुँ। मेरा प्यारी गोपिनीहरू हो, तिमीहरूले मेरो लागि घर गृहस्थीका ती साङ्लाहरूलाई तोडेका छौ जुन ठुला ठुला योगीहरूले पनि तोड्न सक्दैनन्। मसित उनीहरूको मिलन, यो आत्मीय संयोग सर्वथा निर्मल र सर्वथा निर्दोष छ। यदि मैले अमर शरीरबाट, अमर जीवनबाट अनन्त कालसम्म तिमीहरूको प्रेम, सेवा र त्यागको बदला चुकाउन चाहे भने पनि चुकाउन सक्दिनँ। म जन्म जन्मका लागि तिमीहरूको ऋणी छु। खालि तिमीहरू आफ्नो सौम्य स्वभावले, प्रेमले मलाई उऋण गर्न सक्दछौ, तर पनि म तिमीहरूको ऋणी नै छु। इति श्रीमद्भागवते महापुराणे परमहंस संहितायां दशम स्कन्धे पूर्वार्धे रासक्रीडायां गोपी सान्त्वनं नाम द्वाविंशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अच्युतं केशवं कृष्ण दामोदरं रामनारायणं जानकी वल्लभं। हरि हरि।
32।
जय श्री कृष्ण, राधे राधे। धन्यवाद दाजु। आज विशेष प्रसङ्ग रहेको छ दशम स्कन्धको 22औं 23औं अध्यायमा, ए 32औं अध्याय, 32औं अध्यायको प्रसङ्गमा भगवान प्रकट भएर गोपिनीहरूलाई सान्त्वना दिनुभएको विशेष प्रसङ्ग रहेको छ। समस्त श्रद्धेय भक्त महानुभावहरू, आज नयाँ वर्षको पहिलो दिनमा प्रमिला देवी पाण्डेज्यू, ऋतु भट्टराई माताज्यू, गीता बहिनी, पदम सर, गोपी गुरुदेव, पमनारायण दाजु, महेश गुरुदेव, सङ्गीता दिज्यू, रमेश गुरुदेव, अम्बिका दाजु, बोधनाथ दाजु, गङ्गा माताजी, लक्ष्मी माताजी लगायत सबैलाई हार्दिक स्वागत गर्दछु पुनः पुनः। र आजको यो प्रसङ्ग अत्यन्तै दिव्य रहेको छ, किनभने गोपिनीहरूले हिजो गोपी गीत गाएर प्रार्थना गरेका छन् भगवानलाई। उनीहरूले विरह भएको छ, भगवानको वियोग हुँदा भगवान अलप हुनुभएको छ। उनीहरूको गर्व चूर्ण गर्नको लागि, अहङ्कार मर्दन गर्नको लागि भगवान गायब हुनुभयो र गोपिनीहरूले प्रार्थना गरे, भगवानलाई आफ्नो प्रेम गीत गाएर आह्वान गरे। तत्पश्चात भगवान फेरि गोपिनीको प्रेमले अभिभूत भएर पुनः प्रकट भएर गोपिनीहरूलाई फेरि सान्त्वना दिनुभएको प्रसङ्ग र फेरि पुनः भगवान कृष्णसँग उनीहरूको प्रेम मिलन भएको प्रसङ्ग, दिव्य प्रसङ्ग यहाँ आएको छ। यो रासलीलाको, महारासलीलाको एउटा विशेष अवस्थाको यहाँ वर्णन भएको छ। यो हामीले श्रवण गर्यौं र भोलि रास पञ्चाध्यायीको अन्तिम अध्याय 33औं अध्याय हामी श्रवण गर्नेछौँ। यो सबैभन्दा महत्त्वपूर्ण रहेको छ। भगवानले कसरी गोपिनीहरूसँग एउटा महारास क्रीडालाई सम्पन्न गर्नुभएको छ, यसको रहस्य के हो भन्ने विषयमा भोलि हामी वाचन गर्नेछौँ, चर्चा गर्नेछौँ। यो रासलीलाका धेरै यसका चाहिँ रहस्यहरू छन्, विशेष प्रसङ्ग रहेको छ, भोलि हामी चर्चा गर्नेछौँ। र आजलाई यति नै। ओम नमो भगवते वासुदेवाय। आज नयाँ वर्षको पहिलो दिन पनि हो। अब हामी सबैले यथासम्भव सबैले भजन गाउँ, अलिकति समय बढी लाग्ला, केही छैन। सबैले एउटा एउटा भजन, कविता, गीत जे छ सुनाउनु होला। भगवानको भक्तिमा डुबेर हामी गाउनेछौँ। ल अब सुरुवात गरौँ, गोपी गुरुदेवबाट सुरु गरौँ। महेश गुरु पनि तयार हुनुहोला, सबैजना तयार रहनुहोला। हजुर।
जय श्री राधे।
जय श्री राधे।
श्री हरि कृष्ण तिम्रो बाँसुरीले जादु चलायो, कृष्ण तिम्रो बाँसुरीले जादु चलायो, सुध बुध हरायो पागल बनायो, सुध बुध हरायो पागल बनायो, कृष्ण तिम्रो बाँसुरीले जादु चलायो, कृष्ण तिम्रो बाँसुरीले जादु चलायो। जाग्यो मनमा लाग्यो लगन प्रेममा, जाग्यो मनमा लाग्यो लगन प्रेममा, जोगी बने हिँडे कृष्ण तिम्रो यादमा, जोगी बने हिँडे कृष्ण तिम्रो यादमा। किम कृष्ण तिम्रो बाँसुरीले जादु चलायो, कृष्ण तिम्रो बाँसुरीले जादु चलायो, सुध बुध हरायो पागल बनायो, शुद्ध बुद्ध हरायो पागल बनायो, कृष्ण तिम्रो बाँसुरीले जादु चलायो। यमुनाको तीरमा बसु धेनु चरायौ, यमुनाको तीरमा बसी धेनु चरायौ, पति ततिका पावन साथ लीला रचायौ, पति ततिका पावन नाथ लीला रचायौ, कृष्ण तिम्रो बाँसुरीले जादु चलायो, कृष्ण तिम्रो बाँसुरीले जादु चलायो, सुध बुध हरायो पागल बनायो, सुध बुध हरायो पागल बनायो। माखन दही चोर्ने कृष्ण मनै चोर्ने, माखन चोर्ने दही चोर्ने कृष्ण मनै चोर्ने, मलाई छोडी मेरो प्रभु कहाँ लुक्यौनी, मलाई छोडी मेरो प्रभु कहाँ लुक्यौनी। कृष्ण तिम्रो बाँसुरीले जादु चलायो, कृष्ण तिम्रो बाँसुरीले जादु चलायो, सुध बुध हरायो पागल बनायो, सुध बुध हरायो पागल बनायो, कृष्ण तिम्रो बाँसुरीले जादु चलायो, कृष्ण तिम्रो बाँसुरीले जादु चलायो, सुध बुध हरायो पागल बनायो, सुध बुध हरायो पागल बनायो, ए हरि पागल बनायो। जय श्री राधे।
धन्यवाद गुरुदेव। ल अब महेश गुरु तयार हुनुहोला। आज हजुरको केही प्रस्तुति, केही भजन अथवा प्रस्तुति राख्नुहोला।
ल बोधनाथ दाजु तयार हुनुहुन्छ, दाजुबाट सुरु गरौँ फेरि। बोधनाथ दाजु ल सुरु गर्नु।
कसको पालो आयो गुरु?
हजुरको।
ए हस् ल।
हस्।
एक दिन जाने हो संसार छोडेर, पिँजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, पर नपर भर नपर, जान्छ पन्छी उडेर गुण तोडेर। खै कुनी केमा हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको, बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, कहिले काखमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाड र मासुमा छाला लेपेको, यो शरीर मात्र यो हामीले देखेको, म को हुँ तिमी को छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हिँडेको, जाने कहाँ होला जाने कहाँ होला, उनै रामलाई थाहा होला जाने कहाँ होला। दुई दिनको जिन्दगी मरिजाने हो, आखिरी अर्कैले बोकी लाने हो, कहिले कहिले लगेर फाल्छन् पोलेर, जीवन सपारौँ राम बोलेर, आखिरीमा घाटमा लगी फाल्छन् पोलेर, जाने कहाँ होला जाने कहाँ होला, उनै रामलाई थाहा होला जाने कहाँ होला, उनै रामलाई थाहा होला जाने कहाँ होला। हरे कृष्ण।
हरे कृष्ण दाजु, हरे कृष्ण। ल महेश गुरुदेव, ल हजुरको आज विशेष प्रस्तुति सुनाऊ।
हरे कृष्ण। हस्। ऐसी लागी लगन। हे आँख वो जो शाम का दर्शन किया करे, हे शीश जो प्रभु चरण में वंदन किया करे, बेकार मुख है जो है व्यर्थ बातों में, बेकार मुख है जो रहे व्यर्थ बातों में, मुख है वो जो हरि नाम का सुमिरन किया करे। हीरे मोती से नहीं तुलना है हाथ की, ये हाथ जो भगवान का पूजन किया करे। मरकर भी अमर नाम है उस जीव का इस जग में, प्रभु प्रेम में बलिदान जो जीवन किया करे। ऐसी लागी लगन, ऐसी लागी लगन, लागी लागी रे लगन, लागी लागी रे लगन, ऐसी लागी लगन, मीरा हो गई मगन, ऐसी लागी लगन मीरा हो गई मगन। वो तो गली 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 हरि गुण गाने लगी, महलों में पली बन के जोगन चली, महलों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी, ऐसी लागी लगन मीरा हो गई मगन। वो तो गली गली हरि हरि गुण गाने लगी, ऐसी लागी लगन मीरा हो गई मगन। कोई रोके नहीं कोई टोके नहीं, मीरा गोविंद गोपाल गाने लगी। कोई रोके नहीं कोई टोके नहीं, मीरा गोविंद गोपाल गाने लगी। बैठी संतों के संग रंगी मोहन के रंग, मीरा प्रेमी प्रीतम को मनाने लगी। वो तो गली गली हरि हरि गुण गाने लगी, महलों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी, ऐसी लागी लगन मीरा हो गई मगन। राणा ने विष दिया मानो अमृत पिया, राणा ने विष दिया मानो अमृत पिया, राणा ने विष दिया मानो अमृत पिया, मीरा सागर में सरिता समाने लगी। दुख लाखों सहे मुख से गोविंद कहे, मीरा गोविंद गोपाल गाने लगी। वो तो हरि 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 गुण गाने लगी, ऐसी लागी लगन मीरा हो गई मगन। वो तो गली गली हरि गुण गाने लगी, ऐसी लागी लगन मीरा हो गई मगन। हरे कृष्ण।
हरे कृष्ण, राधे राधे। बहुत सुन्दर।
गीतको भाव पनि थोरै भन्दाखेरि के रहेछ भने यो मीरा ऐसे लागि लगन मीरा हो गई मगन। अब त्यो लगन एकदम लागेपछि भनौँ न, अब लागेको लागि एकै सुरमा लागिराखेपछि मनमना भव भएपछि चाहिँ मग्न अवस्थामा पुगिन्छ। मग्न अवस्थामा पुगिसकेपछि देहको सुदबुद रहँदैन। देहको सुदबुद यो फेरि प्र्याक्टिकल है, हामीहरूले हिजो अस्तिदेखि गरिराखेको यो प्र्याक्टिकल्ली केही केही छोटो छोटो अनुभव हो। त भगवान्को क्षेत्रमा लागिरहेपछि हाम्रो अलिकति एकोरिएको अवस्था भएपछि त्यो शरीरमा पनि तपाईँको चाहिँ नि त्यो दुःखका कुराहरू, निन्दा स्तुति यताउताका कुराहरूले हामीलाई छुँदैनन्। किन भगवान्तिर हाम्रो ऊ गइसक्यो। संसारतिरको आकर्षणभन्दा भगवान्तिरको आकर्षण, सत्सङ्गतिरको आकर्षण, भक्तितिरको आकर्षण अथवा ज्ञानको आकर्षणबाट बिस्तारै बिस्तारै राग कम हुँदै जान्छ, अर्थात् वैराग्यको स्थिति बिस्तारै बिस्तारै आउँछ। धेरै थोरै जति जति पर्सेन्टेज हाम्रो वैराग्यको स्थिति हुँदै जान्छ, ज्ञानमा हामी धारणायुक्त हुँदै जान्छौँ, त्यति त्यति प्रतिशत हामीलाई काम क्रोध लोभ मोह अहङ्कारको छिर्काहरूले, काँडाहरूले, धारहरूले हामीलाई काट्न सक्दैन। काट्यो भने पनि दुख्दैन हामीलाई। जति जति मात्रामा हामी संसारबाट उठ्दै जान्छौँ त्यति त्यति मात्रामा हामीलाई दुःखको अनुभव कम कम हुँदै जान्छ र समय पनि बितेको पत्ता हुँदैन। सुखको अवस्थामा महिना दिन बित्यो, वर्ष दिन बित्यो, हजुरलाई 2 दिन जस्तो लाग्छ। तर जति जति हामी दुःखमा हुन्छौँ, संसारमा बढी लागिरहेको हुन्छौँ, त्यो बेलामा हामीलाई थोरै छोइयो भने पनि धेरै भए जस्तो हुन्छ, थोरै समयको पर्खाइ पनि धेरै समयको पर्खाइ जस्तो लाग्छ। त्यस कारणले यदि हामी लगनमा मगन हुन सक्यो भने चाहिँ हामीलाई चाहिँ दुःख हुँदैन, शान्तिको प्राप्ति हुन्छ हामीलाई। यति मैले भन्न चाहेँ। शान्तिको प्राप्ति हुन्छ, तनाव व्यवस्थापन हुन्छ, राग र द्वेषको कम हुँदै जान्छ। हरे कृष्ण।
हरे कृष्ण, सुन्दर।
पुनः यहाँहरूलाई नयाँ वर्ष 2083 को शुभकामना।
व्यक्त गर्न चाहेँ। भगवद् गीता सत्सङ्ग परिवार लगायत हाम्रो नन्द यो हाम्रो मङ्गलपुरको शिवालय सत्सङ्ग परिवारलाई पनि, सबै परिवारहरूलाई, गीता अध्ययन प्रतिष्ठानलाई पनि नयाँ वर्षको शुभकामना। हरे कृष्ण।
हरे कृष्ण, जय हो। धन्यवाद गुरुदेव, मिठो भजन भावपूर्ण गाना सहित यसको तात्पर्य पनि चर्चा गर्नुभयो। अब रमेश गुरुदेव हुनुहुन्छ, रमेश गुरुदेवले नाम सङ्कीर्तन गाउनुहोला। उहाँ जानुभयो, ल ठिक छ। अब ऋतु माताजी पनि हुनुहुन्छ, प्रमिला बहिनी हुनुहुन्छ, केही भजनहरू भक्ति गानहरू सुनाउनु होला। ल ऋतु माताजी।
हजुर, सबैजनालाई
नमो नमो।
हरिओम र 2083 को पनि एकदम धेरै धेरै शुभकामना।
हजुर।
हामीहरूको पनि शुभकामना हजुरहरूलाई।
हजुर। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम श्री गुरुभ्यो नमो नमः। तेरा सतचित आनंद रूप कोही कोही जाने रे, तेरा सतचित आनंद रूप कोही कोही जाने रे, कोही कोही जाने, कोही कोही जाने, कोही कोही जाने, कोही कोही जाने, कोही कोही जाने रे, तेरा सतचित आनंद रूप कोही कोही जाने रे। मन बाणी का तू है दृष्टा, मन बाणी का तू है दृष्टा, वेद वचन का तू है सृष्टा, वेद वचन का तू है सृष्टा, अनुभव सिद्ध अनु कोही कोही जाने रे, तेरा सतचित आनंद रूप कोही कोही जाने रे। जन्म मरण तेरा धर्म नहीं है, जन्म मरण तेरा धर्म नहीं है, पाप पुण्य तेरा कर्म नहीं है, पाप पुण्य तेरा कर्म नहीं है, तू है पूर्ण स्वरूप कोही कोही जाने रे, तेरा सतचित आनंद रूप कोही कोही जाने रे। तीन गुणों से तू है प्यारा, तीन गुणों से तू है प्यारा, तू है प्यारा, तू है साक्षी रूप कोही कोही जाने। मैले यहाँ एउटा अलिकति छुट्याइछु माथिको। पाँच कोष से तू है न्यारा, पाँच कोष से तू है न्यारा, तीन गुण से तू है प्यारा, तू है साक्षी रूप कोही कोही जाने रे, तेरा सतचित आनंद रूप, कोही कोही जाने रे। सूर्य चंद्र में तेज है तेरा, सूर्य चंद्र में तेज है तेरा, अग्नि में भी ओज है तेरा, अग्नि में भी ओज है तेरा, तू अति तेज स्वरूप, कोही कोही जाने रे। तेरा सतचित आनंद रूप, कोही कोही जाने रे। तेरा सतचित आनंद रूप, कोही कोही जाने रे। तीन लोक का तू है स्वामी, तीन लोक का तू है स्वामी, घट घट व्यापक अंतर्यामी, घट घट व्यापक अंतर्यामी, ज्यौ माला में स्वरूप, कोही कोही जाने रे। तेरा सतचित आनंद रूप, कोही कोही जाने रे। राजेश्वर निज रूप पहचाने, राजेश्वर निज रूप पहचाने, जीव ब्रह्म में भेद न जाने, जीव ब्रह्म में भेद न जाने, तू है ब्रह्म स्वरूप, कोही कोही जाने रे। तेरा सतचित आनंद रूप, कोही कोही जाने रे। तेरा सतचित आनंद रूप, कोही कोही जाने रे। हरिओम। यो चाहिँ एउटा राम्रै सत्सङ्ग हो। यति जानिसकेपछि जान्न धेरै बाँकी पनि रहँदैन। हजुर, हरिओम।
हरिओम। सुन्दर, कति मिठो सच्चिदानन्द स्वरूपको विशेष भजन भाव, अत्यन्तै मधुर भजन सुनाउनु भयो। माताजीलाई धेरै धेरै धन्यवाद, प्रणाम। अब हामी अन्तिम अन्तिममा छौँ, एउटा नेपालीमा भजन गाउँ अनि समापन गरौँला। सङ्गीता दिदीले अन्तिममा एउटा लोक भजन सहित समापन गर्नुहोला।
हस् नारायण।
मैले एउटा भजन गाएँ। अनि तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै, खसी मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ, सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊँ। तन मन वचनले प्रभु नाउँ गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले। सधैँ फुल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, भन्दै रमाऊ। म हुँ बिन्दु भगवन तिमी सिन्धु मेरो, म हुँ दास तिम्रो तिमी स्वामी मेरो। म जस्तो छु जे छु अरू के भनाऊ, सधैँ कृष्ण कृष्ण जपी दिन बिताऊ, सधैँ कृष्ण कृष्ण जपी दिन बिताऊ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, हरे राम हरे कृष्ण भन्दै रमाऊ। जय श्री कृष्ण, जय सिया रामचन्द्र।
जय श्री कृष्ण।
जय।
हरि ओम। ल दिजु, अब हजुरले एउटा भजन सहित समापन गर्नुहोला।
हस् हस्, धन्यवाद गुरुलाई फेरि अवसर मिलेको छ। हामी हाम्रो गीता सत्सङ्ग परिवारको चौथो सत्रमा छौँ। अब हामी लगभग अन्तिम समापनमा छौँ। मैले अहिले भर्खरै यसो अलिकति यहाँ यसै लेखेको छु है, त्यति धेरै गाउन छोडिसकेको छु आजभोलि। अलि पहिला पहिला हामीले गाउँथ्यौँ, यस्तो कतै हुँदा नि हामीलाई न्युता आउने जाने। अहिले न्युता आउँछ, साथीहरू जानुहुन्छ। म त यो यसै के हो के हो अलमल्ल हिँड्न छोडेकै 1-1.5 वर्ष भइसक्यो गाउन पनि। तैपनि मैले अलिकति अहिले बनाएको छु है त। हे 82ले बिदा लियो 83 लायो आज, 82ले बिदा लियो 83 लायो आज, दुईटा भजन राख्छु मैले सत्सङ्गको माझ, प्रभुकै गानमा दङ्ग छु सधैँ उमङ्ग छु, प्रभुकै गानमा दङ्ग छु सधैँ उमङ्ग छु, प्रभुकै गानमा दङ्ग छु सधैँ सधैँ प्रभुकै गानमा दङ्ग छु। हरि हरि। हे हिजो हामी नाङ्गै आयौँ भोलि जाने नाङ्गै, हिजो हामी नाङ्गै आयौँ भोलि जाने नाङ्गै, के को लागि तेरो मेरो म त पर्छु दङ्गै, सत्कर्मलाई चिनौ है सत्मार्गमा हिँडौ है, सत्कर्मलाई चिनौ है सत्कर्मलाई चिनौ है सत्मार्गमा हिँडौ है सत्कर्मलाई चिनौ है। हे आज गयो भोलि गयो आफ्नै दिन गयो, आज गयो भोलि गयो आफ्नै दिन गयो, भगवानको भजन गाउने धोको मात्रै रह्यो, सत्कर्मलाई चिनौ है सत्मार्गमा हिँडौ है, सत्कर्मलाई चिनौ है सत्मार्गमा हिँडौ है सत्कर्मलाई चिनौ है। हरे कृष्ण। अब म समाप्त गरेँ।
हरे कृष्ण।
ओम पूर्णमेव पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। हरे कृष्ण। यहाँ उपस्थित सम्पूर्ण दिव्य आत्मामा रात्रिकालीन हरिओमको नमन। हरे कृष्ण।
हरे कृष्ण।
हामी सबैको यो 83 चाहिँ असाध्यै
शुभरात्रि।
जय श्री
सफल रहोस्। जय श्री कृष्ण।
जय श्री कृष्ण। राधे राधे।
जय श्री कृष्ण। जय राधे राधे।
शुभरात्रि।